होइन, यहाँ अब आफ्नो देशमा काम गर्न लजाउनुहुन्छ, अब पढ्नुहुन्छ, हामी जस्तो नपढे होइन, पढ्ने मान्छेहरूले यस्तो काम गर्न खासै मान्नुहुन्न। नभए त आफ्नै देशमा नि केही गर्छु भन्दा गर्न सक्ने ठाउँ छ।
अनि 11 वर्ष भयो भन्नुभयो। अब योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले धेरै पटक ठेलाहरू उठायो धेरैका, तपाईँ पर्नुभयो कि पर्नु भयो?
मेरो त 4वटा लगिसक्नुभयो, यो 5वटामा चाहिँ बचिरहेको छ अहिले चाहिँ।
चारवटा ठेला दिनुभयो काठमाडौँ महानगरपालिकालाई।
चारवटा चाहिँ लगिसक्नु भयो, यो चाहिँ बचेको छ अहिले चाहिँ, त्यही भएर टोखापट्टि छिरेर बेचिरहेको हो।
कति पर्छ एउटा ठेला बनाउन पैसा चाहिँ?
10,500। आफूले योभन्दा अरू गर्न जानेन, विदेश जानेतिर जाऊँ भनेर त्यो सोच आएन, यही मात्रै निरन्तर गरिरहनु।
पहिलेबाट त्यस्तो सोच पलाएन?
अँ, कहिले नि पलाएन। आफू अलि नपढेको भएर होला।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले ज्यान काम गर्नुहुन्छ।
केटाकेटीहरू कति कति वर्षको बनाउनु भयो?
एउटा 14 वर्ष, एउटा 13 वर्ष।
पढ्दै हुनुहुन्छ अहिले?
पढ्दै हुनुहुन्छ।
बोर्डिङ पढाउँदै हुनुहुन्छ कि सरकारी स्कुल?
अब आफू नपढे पनि छोराछोरी अलिकति पढाम, पढेर के गर्छन् कि भनेर बोर्डिङ नै पढाइरहेको छु।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दिदी नमस्ते, स्वागत छ
हजुर नमस्ते।
यो सिटी स्क्वायर मल नजिकै मकै बेच्दै आउनु भएको छ लामो समयदेखि। कति बेच्नुहुन्छ दिनमा?
120, 30, 40 त्यस्तै।
120, 30, 40वटा मकै बेच्नुहुन्छ।
अब 120, 30वटा अब सोमबार र मङ्गलबार, अरू दिन छ है।
कति वर्षदेखि मकै बेच्दै आउनुभयो नि, कति भयो समय?
भयो 10-11 वर्ष।
11 वर्षदेखि निरन्तर मकै बेच्दै हुनुहुन्छ। भनेको यसबाट के छ इन्कम, कतिको गरिराख्नु भएको छ? घर परिवार पाल्न पुग्छ कि पुग्दैन?
यसबाट गऱ्यो भने त राम्रै हुन्छ, आफूलाई खाना बच्चाहरू पढाउन पुगिरहेछ।
भनेको 11 वर्षदेखि मकै पोल्दै हुनुहुन्छ। यही ठाउँमा हो कि योभन्दा अन्यत्र ठाउँमा बेच्नुहुन्थ्यो पहिला?
पहिला उतातिर घुमाएर बेच्थ्यो, अहिले चाहिँ यो ठाउँमा हो। यहाँ चाहिँ 2-3 वर्ष भयो बसेको।
2-3 वर्षबाट यहीँ हुनुहुन्छ नितान्त रूपमा। अनि घर कुन ठाउँ हजुरको?
मेरो ओखलढुङ्गा।
पोखरी। अनि यता कतिजनाको परिवार हुनुहुन्छ?
हामी 4जना, एउटा छोरा छोरी बुढो म।
यतिको परिवारलाई मकै बेचेर यहाँ घरमै एउटा मेहनत गरेर होइन मजाले आफ्नो परिवार जे भयो भने सुख दुःख गरिराख्नु भएको छ। नेपालमा गरेपछि हुँदो रहेछ।
हुन्छ, किन नहुने, मिहिनेत गर्नु पर्यो, गरेपछि त भइहाल्छ नि।
महिनामा सरदर कति कमाउनुहुन्छ?
त्यही 30-35 हजार हुन्छ जोग्दाखेरि।
भनेको 30-35 हजार।
अब त खर्च गर्दै गएपछि त कता पुग्छ, त्यो खर्च पुग्छ बच्चालाई पढाउन, खान, कोठा भाडा तिर्न।
30-35 हजार कमाउन खासै विदेश जान पर्दो रहेन रहेछ त्यसो भए।
मिहिनेत गऱ्यो भने त्यति कमाउन जानु पर्दैन।
अब अहिले त धेरै युवा युवतीहरू 20-30 हजार कमाउन पनि विदेश जान्छन् होइन, त्यस्तो खालको प्रविधि छ। नेपालमै केही गर्न यहाँले युवा युवतीहरू महिलाहरूलाई कतिको सन्देश दिन चाहनुहुन्छ?
होइन, यहाँ अब आफ्नो देशमा काम गर्न लजाउनुहुन्छ, अब पढ्नुहुन्छ, हामी जस्तो नपढे होइन, पढ्ने मान्छेहरूले यस्तो काम गर्न खासै मान्नुहुन्न। नभए त आफ्नै देशमा नि केही गर्छु भन्दा गर्न सक्ने ठाउँ छ।
अनि 11 वर्ष भयो भन्नुभयो। अब योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले धेरै पटक ठेलाहरू उठायो धेरैका, तपाईँ पर्नुभयो कि पर्नु भयो?
मेरो त 4वटा लगिसक्नुभयो, यो 5वटामा चाहिँ बचिरहेको छ अहिले चाहिँ।
चारवटा ठेला दिनुभयो काठमाडौँ महानगरपालिकालाई।
चारवटा चाहिँ लगिसक्नु भयो, यो चाहिँ बचेको छ अहिले चाहिँ, त्यही भएर टोखापट्टि छिरेर बेचिरहेको हो।
कति पर्छ एउटा ठेला बनाउन पैसा चाहिँ?
10,500।
भनेपछि 40,000 महानगरपालिकाले लियो तपाईँको।
43 कति, 41, 41,500 नि, 10,500 पर्छ।
ए अनि अब आफूले गरिरहेको पेसा यो एउटा तपाईँको रोजीरोटी काठमाडौँ महानगरपालिकाले खोज्दै गर्दा मनमा कस्तो खालको कुराहरू खेल्छ दिदी?
त्यो त खेल्छ नि, रुन मन लाग्छ, लग्छ। त्यहाँबाट एउटा बल्ल बल्ल 10,000 जम्मा गरेर ल्यायो, त्यो लग्छ, अनि फेरि अर्को ल्यायो, लग्छ। अब के गर्नु, त्यो गरिखाने बाटो गर्नु परिहाल्यो। आफूले योभन्दा अरू गर्न जानेन, अब विदेश जानेतिर जाऊँ भनेर त्यो सोच आएन, यही मात्रै निरन्तर गरिरहनु।
पहिलेबाट त्यस्तो सोच पलाएन?
अँ, कहिले नि पलाएन। आफू अलि नपढेको भएर होला।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले ज्यान काम गर्नुहुन्छ।
केटाकेटीहरू कति कति वर्षको बनाउनु भयो?
एउटा 14 वर्ष, एउटा 13 वर्ष।
पढ्दै हुनुहुन्छ अहिले?
पढ्दै हुनुहुन्छ।
बोर्डिङ पढाउँदै हुनुहुन्छ कि सरकारी स्कुल?
अब आफू नपढे पनि छोराछोरी अलिकति पढाम, पढेर के गर्छन् कि भनेर बोर्डिङ नै पढाइरहेको छु।
अब यस्तो भनौँ न कठिन परिस्थितिमा पनि होइन मकै बेचेर आफू परिश्रम गरेर सन्तानहरूलाई बोर्डिङ पढाइराख्नु भएको छ। के छ छोराछोरीलाई म भोलि के बनाउँछु भन्ने लाग्छ? तपाईँ यो दुःखमा यहाँ दिनभरि मकै पोलिरहँदा कस्तो खालको सन्तानप्रति सोच लिनु भएको छ?
पढ्दै गए, राम्रो गरे त अब ठुलै मान्छे बनाउने सोच छ नि। उनीहरूले, मैले भन्दा नि उनीहरूले कोसिस गर्ने हो।
कहिले कसो कुराकानी गर्नुहुन्न छोराहरूसँग, के भन्नुहुन्छ?
उनीहरूले होइन, गर्न त गर्छु, अब उनीहरू अघि बढ्यो भने म तिमीहरूकोमा जे पनि गर्न तयार छु भनिदिन्छु। हौसला त दिनु पऱ्यो नि, गर्न नसके पनि होइन, आमा बुवा भएपछि आफ्नो कर्तव्य त पुरा गर्नु पऱ्यो नि। तर अब उनीहरू कतिको गर्छन् भन्ने कुरा हो।
आमा बुवाको कर्तव्य निभाउन कतिको कठिन हुँदो रहेछ दिदी?
कठिन त कठिनै छ नि। अलि अब दुवैजना पढेको, अलि ठुलै राम्रै जागिर खाएको भए पढाउन सजिलो हुन्थ्यो होला। त्यस्तो काम गरेर त गाह्रो त गाह्रै छ, त्यही पनि कोसिस गरिरहेको छु।
जीवन सङ्घर्षमय छ। अनि 11 वर्षभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँले?
त्यतिखेर त गाउँमै थियौँ, गाउँमै उहीँ बसिरहेको थियौँ। अब पछि यता आइयो, आएपछि अब बच्चा बच्ची स्कुल हालेपछि त अब पैसा चाहिँदो रहेछ, मिहिनेत गर्नु पऱ्यो। पैसा कहाँमा छ भन्दा त यतैतिर छ भनेर व्यापारतिर लाग्यो।
ए, अब काठमाडौँ केटाकेटी पढाउँदा पैसा चाहियो है।
अनि चाहियो नि, कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो।
अनि काठमाडौँ बस्दै गर्दा 11 वर्ष, अब धेरै वर्ष भयो होला, यहाँ बस्दै गर्दा निकै कठिन दिन भोग्नु भएको छ। कुनै दिन घरमा चामल नभएको, कोठा भाडा नतिर्दा घरबेटीले तपाईँलाई गाली गलोच गरेको, टर्चर दिएको कुनै दिनहरू छ त्यस्तो?
होइन, घरपेटीले चाहिँ त्यस्तो गर्नुहुन्न, किनकि आफ्नै गाउँकै हुनुहुन्छ, बुवा जस्तै हुनुहुन्छ। उहाँले चाहिँ म मेरो बुढोको खुट्टो भाँचेर 6 महिना हस्पिटल बस्दा पनि कुनै दिन भाडा लियो तिमी निस्केर जाऊ भनेर कहिले पनि भन्नु। त्यो घरपेटीले चाहिँ त्यस्तो कहिले नि गर्नुभएको छैन, आज दिनसम्म नि गर्नुभएको छैन।
भनेको राम्रो कर्म गऱ्यो भने राम्रै फल मिल्छ भने जस्तो।
त्यस्तोमा चाहिँ जस घरपेटीले किचकिच गर्ने, भाडा माग्ने, 2-3 महिना भाडा खप्टेपछि भाडा लियो भनेर माग्ने चाहिँ अहिलेसम्म चाहिँ गर्नुभएको छैन। अहिलेसम्म त्यस्तो राम्रो हुनुहुन्छ, त्यही भएर म एक ठाउँबाट अन्त सरेको पनि छैन, राम्रै छ।
अनि अब यो मकै पोलिरहँदा अब यो आगोमा खेलिरहनुहुन्छ दिनभरि होइन, हातले मकै समाउँदा कहिले हात डढेको पोलेको त्यस्तो छ?
अलिअलि त पोलिहाल्छ नि, आगोको काम हो, अलिअलि पोल्ने अब उठ्ने त भइहाल्छ।
अनि अब जस्तो तपाईँले भने जस्तो अहिले देशमा बालेन शाह देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। हिजो काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै गर्दा 4 पटक ठेला उठाउनु भयो भन्नुभयो, प्रमुख हुनुहुन्थ्यो, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
होइन, अब राम्रै गर्दै हुनुहुन्छ, यसमा नि उसको ध्यान जाओस् होइन। दुखी गरिब यस्तो ठेलामा गरी खानेलाई पनि एउटा केही बनाइदिनुहोस्। अरूलाई होइन राम्रै काम गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। अब मेरो ठेलो उठाउनु भयो भन्दैमा नराम्रो गर्नुभयो भन्ने मिल्दैन, तर राम्रै गर्नुभएको छ, यस्तै राम्रै गर्दै जानु,
भनेको काठमाडौँमा धेरै सडकमा व्यापार गर्नेहरू हुनुहुन्छ कि ठेलामा, उहाँहरूलाई कतै न कतै सरकारले व्यवस्थापन गरिदियोस्, त्यो ठाउँ छुट्याइदियोस् भन्ने यहाँको माग छ।
त्यति गरिदियोस्। त्यति चाहिँ मेरो पनि हो माग। अब अरू सबै राम्रै गर्नुभएको छ, राम्रै गर्दै जानुभएको छ। उहाँको काममा यहाँनिर उहाँले गलत गर्नुभयो भनेर काम केही पनि छैन, सबै राम्रै गर्नुहुन्छ।
भनेको बालेन शाहले राम्रै गर्नुहुन्छ देशमा। भोट कसलाई हाल्नुभयो यसपालि?
आसमान घन्टीमै हालेको
भनेको पछुतो त लागेको छैन,
होइन, एकचोटि त हार्छ भनेर धेरै पछि त लागेको थियो, जम्मा 5 भोटले भने पनि जित्नु भएको छ क्या। मेरो ओखलढुङ्गा जिल्ला हो नि त, 5 भोटले जम्मा जित्नु भयो हो, त्यो पनि जिताउनु चाहिँ जिताएकै हो, धेरैले जिताउनु नसके पनि
जे भए पनि सन्देश दिनुभयो।
दिनुभयो।
अब तपाईँले भने जस्तो काठमाडौँको यो कठिन समय परिस्थिति कति गाह्रो छ, यो ठाउँमा मान्छेहरू कति मान्छेहरू त आत्महत्या पनि गर्छन् होइन, घर चलाउन नसकेर कतिपय चोरी डकैती गर्छन्, कतिपयले अनेक गर्छन्। तर त्यस्तो देखिरहँदा कसैले मेहनत गरेर खाइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
त्यो त लाग्छ नि, यो चोर्ने ढाँट्ने अरूलाई ठग्ने भन्दाखेरि त आफ्नो मिहिनेत सानो ठुलो जत्रो भयो भने आफ्नो मिहिनेत भन्दा आफ्नो हो नि, आफ्नो मिहिनेत गरेर खाए सबैले, त्यो चोर्नेहरू काम पनि कम हुन्थ्यो जस्तो लाग्छ नि।
अब जस्तो अब यहाँ ठेला बेचिरहँदा कति बजेबाट कति बजेसम्म आउनुहुन्छ तपाईँ?
म त 12 बजेतिर आउने हो, अनि अब आज अलिक छिटै सक्यो, नभए 6, 7, 8 पनि बज्छ कहिलेकाहीँ। त यति नै हेरेर सकिन्छ भनेर अब आज शीतल दिन भयो, अलिक छिटै सक्यो।
आज त छिटै सक्नुभएछ, हामी पनि टाइममै आयौँ होइन, नत्र साँझ 8 बजीसम्म यहीँ हुनुहुन्छ यही बाटोमा।
यहीँ हुन्थ्यो। घाम लाग्छ अर्केको बेला अलि व्यापार हुन्न, अलि टाइम लाग्छ।
अनि एक्लै सडकमा मकै बेचिरहँदा कोही साथी भइदिए हुन्थ्यो भन्ने लाग्दैन?
होइन, आउनुहुन्छ साथीहरू त, मकै खान आउनुहुन्छ, कोही गफ गरेर बस्नुहुन्छ एकछिन, साथीहरू त भइहाल्नुहुन्छ नि।
अनि जस्तो तपाईँले भने जस्तो 11 वर्षको पिरियडमा अब यो मकै बेचिरहँदा कुनै दिन अत्याधिक कमाइ भएको दिन छ जो कि तपाईँले चाहेको भन्दा पनि धेरै खुसी भएको दिन?
त्यो त यस्तो नि त, अब आफूले जति ल्याउने हो त्यही सकाएर जाने हो। अब आज धेरै कमायो भने त अब धेरै सामान भए त धेरै व्यापार हुन्छ नि, जति लिमिटले ल्याउने हो त्यही सकाउने हो जाने हो, त्यस्तै हो।
समयमै घर जान पाउँदा खुसी लाग्छ होला, समयमै व्यापार भयो भन्ने लाग्छ।
छिटै सकिँदा चाहिँ अब छिटै सकिँदा चाहिँ अब घर गएर आफ्नो बच्चाहरूलाई टाइम दिन पाइयो, पढ एकछिन भन्न पाइयो, त्यो गर्न पाइन्छ, अलिक खुसी लाग्छ। अरू कहिलेकाहीँ चाहिँ राति नै हुन्छ।
अब साँझ 8 बजीसम्म जाँदा थकित भएर जानुहुन्छ होला, ठेलामा बेच्दा ग्राहकहरूसँग अब यसो दुःख कष्ट गरिरहँदा उहाँहरूलाई अब हातले गर्नुपर्ने काम आगोमा होइन, अनि घरमा यसो खाना पकाइदियो हुन्थ्यो, कसैले थकित भयो भन्ने लाग्छ यहाँलाई?
खाना त म बेलुका प्रायः बनाउँदिनँ, नानीले बनाउँछ, या श्रीमान छिटै आउनुहुन्छ, उहाँले बनाउनुहुन्छ। म बिहान बिहान मात्रै बनाउने हो म चाहिँ।
अब दिदी, गरिबको जिन्दगी कतिको कठिन लाग्छ यहाँलाई? कतिको कठिन छ सङ्घर्ष, कतिको कठिन हुँदो रहेछ?
खै अब चाहिँ अलिक कठिन हुँदैन कि जस्तो आशा चाहिँ लागेको छ, किनकि अब बालेन आउनु चाहिँ दुःखी गरिबलाई चाहिँ अलि हेर्नुहुन्छ कि जस्तो लागिरहेछ। हेरौँ पाउँछ कि, अब जस जति भोग्यौँ योभन्दा पहिला अब त्यति पर्दैन कि जस्तो त लागिरहेछ।
कतै न कतै न्याय पाउँछन् भन्ने लाग्छ।
आश गरेको छु, हेरौँ गर्दै हुनुहुन्छ, हेर्दै हुनु गरिदिइरहनु भएको छ निरन्तर। अब हेरौँ के गर्नुहुन्छ, कतिसम्म आश हुन्छ होइन,
बालेन सरकारप्रति निकै आश छ यहाँको। त्यसो भए यहाँ जस्तै धेरै सडकमा व्यापार गर्ने व्यापारीहरूलाई व्यवस्थापन गरिदियो राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। त्यसो
लागिरहेछ। त्यति गरिदिनु भयो भने त आफ्नै देशमा केही गरेर खानेहरू धेरै बढ्थ्यो होला म जस्तो होइन, सबैजना विदेश जान्थेनन् होला,
भनेको आफ्नै देशमा होइन एउटा रोजगारीमूलक केही व्यवस्थापन गरिदियो भने विदेशको यात्रा रोकिन्थ्यो भन्ने सन्देश छ। त्यसो भए
अलिक कम हुन्थ्यो। सबैजना त रहरले मात्रै जानुभएको छैन, बाध्यताले धेरै जानुभएको छ नि त। अब सबैजना कोही पढ्न जानुभएको छ भने कोही होइन मेरो पढाइ छैन म घरको कामै गर्न भए पनि जान्छु भनेर जानुभएको छ नि त, त्यो त बाध्यता हो नि त। अब यहाँ बसेर ठेला उठाइदिनुहुन्छ, बल्ल बल्ल 10,000 ल्यायो ठेला किन्यो, अब त्यो सामान नउठाइकन लगिदिनुहुन्छ। त्योभन्दा त बरु यहीँ बसेर एउटा साइडमा काम गर्ने दिनुभयो भने त त्यस्तो बाध्यता पर्ने भने त जानुहुन्न नि त। त्यस्तो लाग्छ मलाई मेरो सोचाइमा चाहिँ।
भनेको पुरानो सरकार ठिक थिएन त्यसो भए, पहिलाको सरकार।
होइन अब उनीहरू त उनीहरूको ठाउँमा त सबै ठिक थियो नि होइन, तर हामीले हेर्दाखेरि चाहिँ अहिलेको सरकारले चाहिँ जस धेरै गरिब दुखीहरूको आश पलाएको छ कि
अब हिजो बालेन शाह चमेलीको बोलिदिने कोही छैन भन्ने गीत गाउनुहुन्थ्यो, आज सरकारमा हुनुहुन्छ।
सरकारमा
सुकुम्बासी बस्दै उठाउनु भयो भनेर आलोचना भएको छ नि, यस विषयलाई कस्तो लाग्छ तपाईँलाई? सही हो उठाउनु?
होइन। त्यहाँनिर सुकुम्बासीको नाममा हुकुमबासी धेरै भइरहेछ त। अब त सुकुम्बासीलाई त म गर्छु, बस्ने ठाउँ दिन्छु, त्यो सबै गर्छु भनेर भनिरहनु भएको छ त। अब त्यो घर हुने अनि म सुकुम्बासी हुँ भनेर त्यहाँ गएर बस्ने त उनीहरूको गल्ती हो त। त्यो त सही गर्नुभयो, मेरो हिसाबले चाहिँ सही हो, त्यो राम्रो गर्नुभएको छ।
अब कति वर्षको हुनुभयो दिदी अहिले ठ्याक्कै?
म अहिले 37 वर्ष,
यहाँको नाम चाहिँ?
मेरो विमला भट्टराई।
अब हामी अन्तिम अन्तिममा छौँ। यो मकै पोल्ने तपाईँले यो जुन अहिले प्रयोग गरिराख्नु भएको छ यो दाउराहरू, यो के केबाट कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ? मकै पोल्न योभन्दा अरू कोइलाहरू पनि प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यही दाउरा मात्रै हो, फर्निचरबाट लिएर आउँछौँ हामीले, कोइला प्रयोग गर्दैनौँ, दाउरै मात्रै हो।
कसरी ल्याउनुहुन्छ यो दाउरा चाहिँ?
यो काहीँ 20 रुपियाँ किलो, काहीँ 25 रुपियाँ किलो, फर्निचरै पछि भाउ छ यसको। फेरि त्यसरी लिएर आउने हो अनि यसरी नै पोल्ने हो। त्यो कोइला त अहिलेसम्म मैले प्रयोग गरेकै छैन।
नितान्त रूपमा मजाले सबैलाई राम्रो खुवाउँ राम्रो दिउँ भन्ने सन्देशका साथ दाउराबाटै पोलेको मजाले मिठो मकै खुवाउनुहुन्छ। हामीले पनि धेरै खान्छौँ यहाँबाट होइन। अब धेरैलाई अब आफ्नै हातले पोलेको मकै दिँदै गर्दा खुवाइरहँदा कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
खुसी लाग्छ मलाई त। सबैले आफ्नै हातले पकाएर मिठो मकै खान पाए त खुसी लाग्छ नि।
अनि आफू खानुहुन्छ कि खानुहुन्न
आफूले यही खाने हो, खान मन लाग्यो भने यही खाने, भोक लाग्यो भने, नभए त प्रायः खाइँदैन।
खाजाको
खाजा त्यति खाइँदैन, अब होटेलतिर खाइँदैन, खाइँदै मकै खाने हो।
बाहिरको भन्दा? अब यो त अहिले मकै त अहिले एउटा फास्टिङको रूपमा चलिरहेको छ कि। अब काठमाडौँमा मोमो चाउमिनहरू बिस्तारै लोप हुँदै गएको छ। हामीले पनि बाहिर यो बजार अध्ययन गरिराखेका छौँ, किनभने त्यसले भोलि स्वास्थ्यमा समस्या। अब मकै चाहिँ एउटा यो अर्ग्यानिकको रूपमा पनि यसमा नितान्त केही पनि छैन केमिकल चिजहरू, त्यसकारण पनि मकैको व्यापार बढ्दै गएको हो कि भन्ने हामीलाई लागेको छ। कस्तो छ पहिला र अहिलेको तुलनामा कस्तो छ?
होइन, पहिलाभन्दा त अहिले त डबल नै छ। पहिला मैले 50-60 घर कटाउँदैन त कहिलेकाहीँ 2 दिनसम्म राखेर बेच्नु पर्थ्यो, तर अहिले चाहिँ अब 100 120 भनेको त राम्रो हो नि त।
सुरुमा 11 वर्षको सुरुवातीमा कतिवटा मकै बेच्नुभयो होला यहाँ?
40वटा, 40वटा, त्यहाँबाट 50वटा, त्यहाँबाट 60वटा, अनि त्यहाँबाट 80वटा, अनि अहिले चाहिँ 110-20।
त्यति बेला त रेट पनि कम थियो होला। कति रुपियाँबाट मकै बेच्नु सुरु गर्नुभयो?
मैले 25 रुपियाँ, 25 रुपियाँ बेच्थेँ पहिला, अहिले 35 रुपियाँ छ।
अनि यो मकैहरू आफै उत्पादन गर्नुहुन्छ कि अरूले उत्पादन गरेको किनेर ल्याउनुहुन्छ?
होइन, अरूले गरे हो, लिएर आउनुहुन्छ, म गाडीमा गएर लिएर आउने। आफूले त कहाँ गर्ने, दिनभरि मकै पोल्ने, बेलुका गएर कहाँ कसको बारीमा उत्पादन गर्ने, आफ्नो बारी ओखलढुङ्गामा त्यहाँनिर 6 महिनामा वर्ष दिनमा एकचोटि मात्रै हुन्छ हाम्रो गाउँमा।
अनि यो मकैको सिजन हुन्छ कि बाह्रै मास एउटै सरदर चल्ने हो यसको? कुन कुन महिनामा कति व्यापार हुने, के के छ यसको?
पहिला पहिला त सिजन हुन्थ्यो, त्यतिखेर बाह्रै महिना आउने थिएन। अहिले 2 वर्ष भयो सिजन जत्तिकै बाह्रै महिना आइरहेको छ।
भनेको तपाईँले बाह्रै मास यो मकै बेच्नुहुन्छ, यसको सिजन छैन।
सिजन अफ सिजन प्रायः हुन्छ, तर अफ सिजनमा चाहिँ अलिक कम पाउँछ। कहिलेकाहीँ अब 2-3 दिन पायो भने अब 15 दिन पाउँदैन, त्यस्तो हुन्छ। जाडो महिनामा अलिक छिपिन्न त चिसोले नछिपेको कारणले गर्दा चाहिँ अलिक टाइम लाग्छ त्यतिखेर चाहिँ, नभए अहिले त पाइरहेको
अहिले त्यसै बाह्रै मास घाम पानी तातो चिसो केही नभनिकन
आइरहेको हुन्छ निरन्तर, आएपछि पोलिरहने हो म।
निरन्तर मकै पोल्ने काममा व्यस्त हुनुहुन्छ यो एउटा सामाखुसीको चोकमा। अब हाम्रो भिडियो हेरेर तपाईँको भिडियो धेरैले हेर्छन् होइन, के भन्न चाहनुहुन्छ? मकै खाना कहाँ आउने भन्न चाहनुहुन्छ, ठ्याक्कै भन्नुहोस् त।
यो आमा हस्पिटलको गेटमा, आमा हस्पिटलको गेटमा आउनुहोस्, मिठो मकै पाउँछ, खानुहोस् भन्न चाहन्छु।
सामाखुसीको चोक आमा हस्पिटलको अगाडि
आमा हस्पिटलको गेटमा
सबैलाई आउन आह्वान गर्नुहुन्छ।
हजुर, मिठो मकै पाउँछ यहाँनिर ताजा। त्यही भन्ने
आफ्नै हातले पोलेको होइन, दाउराले पोलेको।
पोलेको अर्ग्यानिक राम्रो सफा
कतिपय ठाउँमा त कोइला पनि प्रयोग गर्दो रहेछन् क्या दिदी, हामीले भेटायौँ होइन, त्यो कोइलाबाट पोलेको मकै ठ्याक्कै थाहा हुँदो रहेछ, त्यही भएर मैले तपाईँलाई सोधेँ।
गर्नुहुन्छ कतिपय थाहा हुन्छ। त्यसको स्वाद र यसको अब अलिक फरक पर्छ। यो भनेको दाउरामा राम्रो भयो नि त, कोइलामा पोलेको यस्तो यसरी पाक्दैन पनि, अनि अलि छुट्टै बास्ना आउँछ त्यसको। त्यही भएर
अनि यो दाउरा ल्याउन कुनै दिन अलिक समस्या भएको नभएर मकै नपोल्नु परेको दिन त्यस्तो छ?
त्यस्तो पनि छ नि। कति खोज्न गयो अनि फर्निचर दाउरै हुँदैन, यसमा गयो त्यसमा गयो उसमा गयो दाउरै हुँदैन। अब होस् आज भने अनि छोडिदिएँ, त्यो दिन मकै नपोल्ने।
बन्द गर्नु, त्यो दिन बन्द गर्नु।
अनि साथीभाइ छ भने सापट्टि माग्ने, फेरि आफू भोलि पर्सि ल्याएर दिने, त्यस्तो त हुन्छ प्रायः।
अब नेपालमा धेरै अहिले पछिल्लो चरणमा तपाईँले भने जस्तो आफ्नै देशमा पेसा गर्न लजाउनुहुन्छ क्या हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू, परिश्रम गर्न नमान्ने, विदेशमा चाहिँ गर्न मानिहाल्ने। तपाईँले भने जस्तो महिनाको 35-40 हजार यहीँ कमाए चाहिँ किन विदेश जान पर्यो र? खास गरी किन चाहिँ आफ्नो एउटा परिश्रम गर्नु, एउटा राम्रो काम गर्न पनि मानिसहरू किन लजाउँछन् होला दिदी, खास किन होला?
खासमा अहिले यो सबैजना पढ्ने भएर हो कि अब हामी भनेको पढेन, सानामा पढ्न पाइएन, दुःख पाइयो, त्यत्तिकै आएर यो काम गर्न हामीले लाज भएन। अब अहिलेको यसमा हेर्दाखेरि नपढेको कोही हुनुहुन्न। अब पढेर यसरी पढेको मान्छे यो मकै पोल्नु त ऊ त मेरो साथी अबै त्यो त मकै पोल्न थालेछ भन्छ, यसले मलाई मेरो साथी आयो मलाई गिजाउँछ, यस्तो भन्छ उस्तो भन्छ, त्यही हिसाबले नि त्यो काम गर्न लजाउनु भयो।
भनेको नेपालको हेपा प्रविधि भयो, विश्वको अरू देशमा छैन होइन, सामान व्यवहार ठान्छ, तर नेपालमा चाहिँ कामको आधारमा मान्छेले हेर्ने दृष्टिकोण फरक छ।
त्यो फरक छ होइन, त्यो फरक त हामीमाथि नै हेर्नुहुन्छ उहाँहरूले, तर उहाँहरूको सोचाइले के आफ्नो बुद्धिअनुसार चल्ने हो नि त। यहाँ पनि कतिजनाले नै व्यापार भएन यस्तो गरेर बसेको छ, यसरी लिएर जानु भने नभए व्यापार नभए किन रोडमा बसेको त, घरमा गएर सुते भइहाल्यो नि भनेर मलाई नि भन्नुहुन्छ कि कतिजना।
त्यस्तो बस्न लाउनु भयो होइन,
तर टिचर जस्तो मान्छेले लाउनु भएको छ क्या।
ठुला मान्छेहरूको सोच ठुला हुँदो रहेनछ त्यसो
त्यो म्यामको घर पनि छ, यहीँ पढाउनुहुन्छ होइन, तर त्यो म्यामले सिधै त्यस्तो नि भन्नुभएको छ कि त्यस्तो। अब हामीहरूमा त त्यो भन्छ, उहाँहरू ठुला हो, केही फरक पर्दैन, हाम्रो काम यही गरेको छ भन्ने हिसाबले सोच्छौँ। अब
भनेको धेरै मानिसहरूको सोचमा सडकमा बस्ने मान्छेहरू मान्छे होइनन् भन्ने छ नेपाल।
होइन, सोचाइ फरक के, सोचाइमा रोडमा बस्ने मान्छे नै होइन यो मान्छे, कस्तो अर्को छुट्टै व्यवहार गर्नुहुन्छ कि। त्यो त मैले नि भोगेको छु। अब हामी
त्यति बेला कतिको पीडा लाग्छ दिदी, म पढे लेखेको भए ठुलो मान्छे बन्थ्यो होला भन्ने लाग्छ यहाँलाई?
त्यतिखेर त लाग्छ नि, किन नलाग्छ, टन्नै लाग्छ। के दिनमा यो काम गर्न थालेछु, अलिकति पढ्न पायो भए म नि त्यस्तै बन्थेँ होला जस्तो लागिहाल्छ।
त्यही पीडा सम्झेर अहिले छोराछोरीलाई बोर्डिङ पढाउँदै हुनुहुन्छ मकै बेचेर।
त्यही पीडा सम्झेर अब आफूले जस्तो तिनीहरूले नभोगुन् भनेर
आमा बुवाको सोच त्यस्तो हुन्छ।
प्रायःको हुन्छ, तर त्यसमै पर्छ म पनि। अब मेरो जस्तो त्यो दुःख नपाउन् भन्ने खोजेर अलिकति पढाइदिन पाएँ के गर्थेँ कि भनेर हो कि।
अब तपाईँले भने जस्तो हामी थोरै तपाईँको प्राइभेट कुरातिर जान्छौँ। श्रीमान श्रीमतीको विवाह गरेबाट कुनै दिन झगडा गरेको, त्यस्तो कुनै दिन भनौँ न विपद आइलागेको दिन छ दिदी?
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो कुनै पनि पल छैन। ऊ पनि अलिक बुझ्ने नै हुनुहुन्छ, त्यही भएर त्यस्तो झगडाहरू त्यस्तो कहिले
भनेको दुःख बाँडेर खान सक्ने तपाईँहरू निरन्तर मिलनसार।
दुवैजना घरको काम पनि अब म केटा मान्छे हो, मैले गर्दिनँ भन्नुहुन्न, उहाँले पनि सघाउनुहुन्छ। अनि अब दिनभरि काममा हिँड्ने दुवैजना, बिहान बेलुका भ्याएर जसले भ्याउँछ उसैले मिलिजुली काम गर्ने हो। त्यस्तो झगडा कहिले नै हुँदैन,
त्यस्तो श्रीमान पाउँदा कतिको खुसी हुनुहुन्छ?
त्यो त खुसी नै छु नि।
अब अहिले पछिल्लो चरणमा नेपालमा धेरै श्रीमान श्रीमतीहरूको डिभोर्स हुने, सम्बन्ध बिग्रिने खालका गतिविधिहरू बढिराखेका छन्, एक अर्काले अर्कालाई छोड्ने त्यो प्रविधि गरिराखेका मान्छेलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो चाहिँ अलिक नगरिदिनु, बरु पहिल्यै सोचेर विवाह गर्नुहोस् होइन। पछि गएर बिचमा गएर छोड्नुभन्दा त ऊ पनि अचकल्टो हुन्छ नि त, बिचमा गएर मोडिँदा त अलपत्र परिन्छ नि त। त्यही भएर पहिल्यै सोचेर बुझेर मात्रै विवाह गर्नु भन्न चाहन्छु म चाहिँ।
हस् दिदी, धन्यवाद।
हस्, नमस्ते।